नमस्कार, म टीका स्मृति। आज ववइ गाउँपालिकामा घटेको एकदमै दुःखदायक घटनाको बारेमा एउटा सानो समाचार लिएर तपाईको माझमा उपस्थित भएको छु। यो समाचार तयार पार्दा मलाई पनि एकदमै नरमाइलो दुःख लागिरहेको छ। पश्चिम ववइ गाउँपालिका पुरै शोकमग्न अवस्थामा छ। सुरु गरौँ आजको यो प्रस्तुति। दाङको ववइ गाउँपालिका वार्ड नम्बर 5 बबरपुर निवासी सोमराज ओली रोजगारीको सिलसिलामा 2 वर्ष पहिले दुबई गएका थिए। उनी त्यहाँ गएपछि बिल्डिङ कन्स्ट्रक्सनमा काम सुरु गरे। उनले उक्त काम निरन्तर रूपमा गरिरहेका थिए। ओली विदेश गएको 13 महिनापछि उनकी श्रीमती खिमा ओली रुखमा घाँस काट्ने क्रममा रुखबाट लडेर उनको आधा शरीर मात्र चल्ने भएको छ। सोमराजले यो खबर सुनेपछि श्रीमतीलाई पूर्ण रूपमा उपचार गर्ने पैसा जम्मा गरेर मात्रै घर फर्कने निधो गरे। तर उनको त्यो सपना पूरा हुन पाएन। उनी यही माघको 12 गते आफ्नो कार्यस्थलमा काम गर्ने क्रममा लडेर गम्भीर घाइते भए र उनको उपचारको क्रममा निधन भए। अहिले ववइ गाउँपालिका वार्ड नम्बर 5 स्थित सोमराजको घर परिवारमा निकै पीडा थपिएको छ। श्रीमतीको शारीरिक बिरामी उस्तै छ भने बिरामी अवस्था आफ्नो सहारा श्रीमान गुमाउनु परेको पीडा छुट्टै छ। यस्तो अवस्थामा ओलीको घर परिवारलाई आफूले सक्दो सहयोग गरेर उनको परिवारमा थोरै भए पनि सहजता होस् भनेर केही व्यक्तिहरूले आर्थिक सहयोगको हात अगाडि बढाएका छन्। जसमध्ये ववइ 3 निवासी प्रशान्त बस्नेतले 3500, ववइ 3 निवासी नेपबहादुर खड्काले रु 2000, ववइ 2 निवासी प्रेम केसीले रु 2000, ववइ 2 निवासी एकलाल केसीले 1050 सहयोग गरेका छन्। सोमराज ओलीको घर परिवारलाई थप सहयोग गर्ने इच्छुक व्यक्तिहरूले ओलीको श्रीमतीको नाममा नेपाल बंगलादेश बैंक हाप्रेमा रहेको खाता नम्बर 064003711 यसमा पनि सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। सोमराज परिवारको पीडामा केही तपाई थप सहयोग गर्न चाहनुहुन्छ, केही मलमपट्टि गर्ने इच्छा व्यक्त गर्नुहुन्छ भने उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। यो खबर हामीले छहराअनलाइन.कमबाट साभार गरेर तपाई माझ राख्ने प्रयास गरेका छौँ। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक सेयर पनि गर्नुहोला। धन्यवाद।